नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उद्योगीहरूको पीर मर्का सरकारको पनि भएको प्रधानमन्त्री कार्कीको भनाई। समयमै उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई गभर्नर पौडेलको आग्रह। स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै कार्यालयमा धरना। निर्देशक पदको भ्याकेन्सी आह्वान नै गलत भएको संयोजक अधिकारीको दावी। र हङकङमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको पहिलो जित, भारतलाई 92 रनले हराउन सफल, युएईसँग भोलि खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले उद्योगीहरूको पीर मर्का सरकारको पनि भएको बताउनु भएको छ। आज राष्ट्रिय आर्थिक बहस 2.0मा निजी क्षेत्रलाई सम्बोधन गर्ने कार्यक्रममा प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उद्योग व्यवसाय बिना देश बन्न नसक्ने जिकिर गर्दै उहाँले उद्योगीको मनोबल नउठेसम्म अर्थव्यवस्था उठ्न नसक्ने बताउनुभयो। कुनै पनि व्यवसाय उद्योगीको सपना, वित्तीय क्षेत्रको लगानी, पेसाकर्मीहरूको दक्षता र श्रमिकहरूको पसिनाले सञ्चित हुन्छ र त्यसमा समाज र सरकारको भूमिका उचित वातावरणको निर्माणमा केन्द्रित हुने प्रधानमन्त्री कार्कीको भनाइ छ। काठमाडौँमा राष्ट्रिय बृहत आर्थिक विकास 2.0 कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। गभर्नर पौडेलले नयाँ बिजनेस बनाएर अघि बढ्न सके केही दुर्घटना परेजस्तो देखिएकोले नेपालको उद्योग व्यवसाय सुधार हुने अवस्था रहेको समेत बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले समयमा निर्वाचन हुने वातावरणको सुनिश्चितता अहिलेको आवश्यकता भएको बताउनु भएको छ। उहाँले दिगो शान्ति, स्थायित्व र समृद्धिका लागि सबैको प्रयास अहिलेको समयमा आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्र शान्ति, स्थायित्व र समृद्धिका लागि तत्पर रहेको बताउनुभयो। नेपाल स्काउट शुद्धिकरण अभियान समितिले नेपाल स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै कार्यालय परिसरमा धरना दिएको छ। समितिले आज कार्यालयमा धरना दिएको हो। स्काउटको निर्देशक नियुक्तिका लागि आज सर्टलिस्टमा परेकाहरूलाई अन्तर्वार्ताका लागि बोलाइएको थियो। कार्यालयभित्र अन्तर्वार्ता चलिरहँदा बाहिर समितिले धरना दिएको हो। धरनामा प्रहरीसँग धकेला धकेलको स्थिति समेत भएको थियो। नेपाल स्काउट शुद्धिकरण समितिको संयोजक देवदूत अधिकारीले निर्देशक पदका लागि गरिएको भ्याकेन्सी आह्वान नै गलत भएको बताउनुभयो। बहालवाला निर्देशक हुँदाहुँदै नयाँ निर्देशकका लागि भ्याकेन्सी आह्वान गरिएको उहाँको भनाइ छ। उहाँले प्रमुख आयुक्तको विषयमा समेत अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा निर्देशक नियुक्त गर्न नमिल्ने बताउनुभयो। निर्वाचन भएको प्रमुख आयुक्तलाई निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निलम्बन गरेर चौधरीले नाइन्टिङ्गल स्कुलका स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई टीका लगाएर आयुक्त बनाएको बताउनुभयो। स्काउटको निवर्तमान प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटको सर्वोच्च निकाय परिसर राष्ट्रिय परिसरको बैठकले आफूलाई प्रमुख आयुक्त पदमा निर्वाचित गरे पनि तत्कालीन मन्त्री चौधरीले एक वर्ष नपुग्दै हटाउनु भएको गुनासो गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले भोलि तीनवटै तहमा रहेका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले भोलि केन्द्र, प्रदेश र जिल्लाका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेर बैठकले पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकले आजदेखि 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने र स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने पनि निर्णय गरिएको बताउनुभयो। कांग्रेस रौतहटका पूर्व सभापति आलमको गैराती 63 वर्षको उमेरमा काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको थियो। हङकङमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ।
आज भएको बाउल लिग अन्तर्गतको खेलमा नेपालले भारतलाई 92 रनले हराएको हो। नेपालले दिएको 138 रनको लक्ष्य पछ्याएको भारतले 3 ओभरमा सबै विकेट गुमाएर 45 रन मात्र बनाएको थियो। नेपालका लागि राशिद खानले 3 विकेट लिए भने बसिर अहमदले पनि 3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 6 ओभरमा कुनै पनि विकेट नगुमाई 137 रन बनाएको थियो। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।